हार्दिक अभिनन्दन टक्राउँदछु। हजुरले राख्नुभएको प्रश्नको प्रत्युत्तर दिँदै म पहिलो कुरो के भन्न चाहन्छु भने जुन साथीहरूले आज हामीलाई भाजपाको दलालसम्म भनेर अस्ति सम्भाषण दिएको सुन्नमा आयो, मेरो एउटा युवा भाइले, म उहाँको नाम सम्बोधन गरेर मेरो आफ्नो संस्कारलाई म लत्याउन चाहदिनँ। 2017को आन्दोलनसम्म हामीसँगै थियौँ अनि ती साथीहरू धेरै उत्तेजित हुने गर्थे अनि उहाँहरूले यहाँसम्म कि बङ्गाल हाम्रो चिहान हो, बङ्गाल हामी बस्दैनौँ, त्यतिसम्म ठिकै थियो। तर पछि गएर विरोधीहरूलाई टाउको चाहिँ झोलामा जिउ चाहिँ खोलामा भनेर भाषण दिँदाखेरि हाम्रो साथीहरू उत्तेजित हुन्थे अनि आन्दोलन एक प्रकारले विचलित भएर गयो, मूलधाराबाट भट्किएर गयो। 90 दिन बन्द भयो भनेदेखि त राष्ट्रपति शासन लाग्छ भन्नेसम्म कुराहरूको प्रचार भयो। सो हुँदाखेरि दुई समूहमा विभाजित भयो। जुन साथीहरू सबभन्दा धेर उत्तेजित हुने गर्थे ती साथीहरू नै अन्तमा गएर बङ्गालसँग मिले। 2017देखि पछि हामी भाजपासँग जोडिने यसकारण बाध्यता भएर आयो कि कहीँ न कहीँ गएर हामीले हाम्रो भूभाग, हाम्रो मुलुक, हाम्रो शहीदको सपना, हाम्रो चिरथलो पुर्खाको घडेरी, शहीदको रगतले सिँचेको भूमिलाई कहीँ न कहीँ गएर त्यो आन्दोलनको भुङ्ग्रोलाई जीवित राख्नुपर्छ भनेर हामी भाजपामा गएको। म त्यति बेला केवल 6 महिना मात्र भएको थियो नगरपालिकामा प्रवेश गरेको अध्यक्षको रूपमा। मैले हाँसी हाँसी त्यो स्थान छोडेर टाउकोभरि त्यो आन्दोलनदेखि लिएर त्यसभन्दा अघिको ऋणहरू बोकेर म घर बसेका थिएँ, घर फर्किएका थिएँ। अनि 2019मा जब एकचोटि मौका पायौँ फेरि हाम्रो त्यो सुसुप्त आन्दोलनलाई जगाउने, सुसुप्त मागलाई जगाउने अनि राष्ट्रिय स्तरमा जीवित राख्ने, त्यो समयमा यो पिपिएस अनि 11 जात गोष्ठीको कुरा फेरि बौरी उठेको। यसर्थ ती साथीहरूलाई आज राजु विष्टजीलाई या भाजपालाई प्रश्न गर्ने र आफ्नो मुद्दाको बारेमा अधिकार खोज्ने सायद नैतिक जिम्मेवारी, नैतिक अधिकार छैन, किनभने उहाँहरूले त हामी बङ्गालसँग मिलेर विकासको राजनीति गर्छौँ भनेर उहाँ प्रवेश गरेका हुन्। यसर्थ म फेरि एकचोटि भन्न चाहन्छु, यदि हाम्रो दीर्घ दिनको आन्दोलन, दीर्घ दिनको मुद्दा, जातिको सपना यदि बचाउन कसैले कोसिस गर्दैछ भने भारतीय जनता पार्टीमा हामी जे जति छौँ उनीहरूले कोसिस गर्दैछौँ। राजु विष्टजी जति बेला चाहिँ सम्पूर्ण पहाडमा जति पनि शक्तिशाली समूह थिए उनीहरू बङ्गालसँग मस्त मिलेर पहाडलाई बङ्गालको पूर्ण रूपले अधिकृत भूभागमा परिणत गरिरहेका थिए। त्यो समयमा हामी एक झुन्ड बसेर एक प्रकारले हामी आक्रमणसम्मको शिकार हुन परेको स्थितिमा जब हामीले राजु विष्टजीलाई फेरि राष्ट्रिय स्तरमा उपस्थित गरायौँ, त्यो समयमा ती मानिसहरू जो आफ्नो व्यक्तिगत स्वार्थको निम्ति दलबदल गरेका थिएनन्, ती मानिसहरू जसले आफूलाई स्वाभिमानी गोर्खाको रूपमा स्थापित गरिरहेका थिए, उहाँहरूको कुनै प्रकारको प्रचार प्रसार बिनाको भोटले राजु विष्टले त्यो समयमा जितेर फेरि एकचोटि हाम्रो भुङ्ग्रोभित्रको आगोलाई जीवित राखेका थिए। एक प्रकारले जातिको मसाल वाहक भएर राजु विष्ट सांसदमा उभिएका थिए। के नैतिक अधिकार छ ती साथीहरूलाई जसले चाहिँ बङ्गालले घोडा टेक्ने अवस्थामा आफै बङ्गालको अगाडि घोडा टेकेका थिए? के नैतिक अधिकार छ उनीहरूलाई आज राजु विष्टलाई गाली गर्ने? तर के हुँदैछ भने हामी चुपचाप बसेका हौँ, बसिरहेका पनि छौँ, किनभने ती सब प्रश्नको उत्तर दिन हामीलाई आवश्यक छैन। तर झुटो कुरालाई पनि यो त्यसो पनि भोटको बजार भएको हुनाले गर्दा झुटो कुरालाई पनि कसैले हजारचोटि सत्य भनेर प्रचार गर्यो भने आम मानिसले उहाँहरूले त्यसलाई सत्य भनेर स्वीकार गर्छन् भनेर आज तपाईँहरूको अघि यो हामी स्पष्टीकरण पनि होइन, यो प्रत्युत्तर दिन चाहन्छौँ। पहिलो कुरो त एसआईआर बारे जुन प्रकारको भुल भ्रान्ति फैलाइँदैछ त्यसबारे पनि एकचोटि फेरि स्पष्ट दिन आवश्यकता हुन्छ। धेरैजना साथीहरूले ढन्ट ढन्ट भनेर मलाई त्यहाँनिर बिचमा भनेका पनि छन्। एजुकेसन र डिलिसनमा प्राय प्राय कालिम्पोङका 7000 जति मतदाताको त्यो पनि विचाराधीन, 1700 त विचाराधीन छ। धेरैजना डिलिसन भएको म आफैलाई थाहा छ, धेरैजनाको सम्पर्कमा पनि आइरहेछन्। मातापिता जो यहाँ छैनन् या बितेर गएका छन्, म स्वयंका पनि बुवा मुवा छैनन्। त्यस्तै धेरैजना नेपालबाट आएकाहरू छन् जसको पतिको कारणले गर्दा या पत्नीको कारणले गर्दा कुनै प्रकारको विवाह छ, तर त्यो एजुकेसनमा भएकाहरू त्यो पूर्ण रूपले वैध हुने सम्भावना छ। सो त्यसो गर्दा गोष्ठीको कुरा त्यो मैले अहिले अघि सुरुमा पनि भने, केवल एकजना राजु विष्टको काँधमा यो सम्पूर्ण अभिभारालाई हामीले वहन गरेर राखेको छौँ। अनि उहाँले आफ्नो तर्फबाट जुन काम गरिरहेका छन्, इन्टरलोक्युटर आउँदाखेरि समेत साथीहरूले शङ्काको दृष्टिकोणबाट हेरे, इन्टरलोक्युटर न हाम्रो आमापट्टिको न मामापट्टिको, उहाँको मैले चरण स्पर्श गरेँ भनेर साथीहरूले दुनियाँ रिल्स बनाएर त्यसलाई भाइरल पनि बनाए। यहाँसम्म कि लम्पसार पऱ्यो टिकटको लागि भन्ने पनि कुरा गरे। यहाँसम्म कि यति बुद्धि छैन कि इन्टरलोक्युटर न कुनै पार्टीका हुन् न कुनै सङ्गठनका हुन्, उनले कसरी चाहिँ कुनै चुनावको मतदाताको नाम तय गर्छ? त्यहाँसम्मको गिरेर साथीहरूले लान्छना लाउने गर्छन्। यसर्थ अर्को प्रश्न राखिएको छ, सेन्ट्रल स्किमबाट डिजास्टरको निम्ति कति पैसा राजु विष्टले ल्याए भने। टिस्टा आपदाको बेलामा त्यसलाई नेसनल डिजास्टरको रूपमा बङ्गालले घोषणा गर्नुपर्छ भन्ने धेरै प्रश्न उठ्यो, तर बङ्गालले त्यसलाई आपदाको रूपमा घोषणा गरेन। डिजास्टर म्यानेजमेन्ट कम्प्लिटली पूर्ण रूपले राज्यको विषय हो। अनि त्यो डिजास्टर म्यानेजमेन्टको फन्डलाई दार्जिलिङमा कतिवटा कहाँ कुन कुन ठाउँमा खर्च गरे, तर राजु विष्टज्यूले बनाउनु भएको टिस्टामा 10वटा घरको मात्र होइन सक्दैछ, 10वटा घरको मात्र भर्खर मात्र भूमि पूजन भएर पनि त्यो घरको धुरी पूजा पनि भइसकेको छ। अन्य सानातिना कुराहरू अब बादमा हुँदै गर्छ। को कुरा पनि त्यहाँ प्रश्नमा जोडियो, सिन्कोनाको निम्ति तपाईँले के गर्नुभयो भनेर। सिन्कोना प्लान्टेसन धेरै जसो कालिम्पोङमा छ। Cinchona plantation is a transfer department to GTA। अनि सिन्कोना प्लान्टेसनको जमिन आउँछ West Bengal Forest Development Corporation लिमिटेडको अधीनमा। ट्रान्सफर डिपार्टमेन्ट हो, जिटिएमा ट्रान्सफर डिपार्टमेन्ट छ। 2006मा फरेस्ट राइट एक्ट पास गरेको थियो, सुप्रिम कोर्टको ग्याजेट नोटिफिकेसन छ। त्यो फरेस्ट राइट एक्टलाई इम्प्लिमेन्ट गर्नुभयो भने एकजना मान्छेले 4 हेक्टरसम्म जमिन पाउँछ। 4 हेक्टर भनेको लगभग 10 एकड़ जमिन पाउने प्रावधान छ त्यहाँ। त्यसलाई तपाईँले जिटिएमा कानुन ल्याएर किन इम्प्लिमेन्ट गर्नुहुन्न? किन झुक्क्याएर तिमीहरूलाई कागजपत्र छैन, तिमीहरू एनआरसी आयो भने 2021को चुनावमा मलाई एनआरसीले तिमीहरूलाई खेदाउँछ भनेर र यसरी भुल भ्रान्तिमा राखेर आफ्नै साथीहरूलाई डराउँदै तपाईँहरू कहिलेसम्म राजनीति गर्नुहुन्छ? त्यसको जवाब पनि तपाईँहरूले दिनुहोला। अर्को प्रश्न थियो, तपाईँले कतिवटा नोकरी पेसा गरेर जीवन भन्न चाहने पढालेखा शिक्षित युवावर्गको निम्ति कति नोकरी सिर्जना गर्नुभयो भन्ने प्रश्न पनि गरेको छ। बेकारी समस्याको समाधानतर्फ तपाईँको पहल के थियो भनेर भनिएको छ। फेरि कुरा आयो राज्य अन्तर्गत, जहाँ पहिले रिजर्भ कोटा हुन्थ्यो, जहाँ नेपाली भाषीहरूले प्रशिक्षण लिन्थेन, तर अहिले सोझै कलकत्ताबाट इन्टरभ्यू भएर कलकत्ताबाट सेलेक्सन भएर नेपाली भाषीको भागहरू बङ्गला भाषीहरूले, अनि धेरैवटा ठाउँमा त अब यहाँ जातिगत कुरा गरेको हुँदैन, साम्प्रदायिक कुरा गरेको होइन मैले, तर रिजर्भ नेपाली भाषीको निम्ति रिजर्भ भएको ठाउँहरू पनि अहिले त्यो बङ्गाली भाषीहरूको निम्ति उपलब्ध गराइएको छ। कालेबुङ शिक्षाको फुलबारी भनेर भनिन्छ, तर शिक्षाको फुलबारी बचाउनुको निम्ति जुन प्रकारले हाम्रो नेतृत्वहरू धेरैजना म आज देख्छु जो स्कुलमा राम्रोसँगले काम गरेर जीवन काट्थे, उनीहरू अहिले सोझै ठेकादारहरूको पछि गएर नेतृत्व गरिरहेका छन्। अहिले पनि हेऱ्यौँ भने प्राथमिक पाठशालाहरूमा जुन प्रकारको विद्यार्थीहरूको घट्दो जनसङ्ख्या छ, त्यहाँनिर नयाँ आएको यदि कुनै शिक्षक रिटायर भयो भने त्यहाँनिर उसको बदलीमा घरको परिवारको या गाउँको कसैले काम पाउने ठाउँ पनि छैन। टिचर स्टुडेन्ट रेसियोमा अहिले पनि 2006मा नियुक्ति भएका 600 शिक्षकको कारणले र अहिले धेरैजना त रिटायर भइसकेका पनि छन्, र पनि टिचर स्टुडेन्ट रेसियोको हिसाबमा 200 शिक्षक बेसी छ भन्ने आँकडा सुन्नमा आइरहेको छ। यहाँ कुन पूर्वाधार तपाईँले सिर्जना गर्नुभएको छ जहाँनिर विद्यार्थीको सङ्ख्या बढ्ने प्रावधान होस्? कुन पूर्वाधार यहाँनिर सिर्जना भयो जुन कारणले गर्दाखेरि यहाँको विद्यार्थीहरू बिस्तारतिर सर्दै मधेसतिर जाँदैछन्, बाहिरतिर पलायन हुँदै जाँदैछन्? यहाँको जम्मै प्राकृतिक सम्पदाको दृष्टिकोणबाट न हाम्रो पुरानो जम्मै अन्नबालीहरू अदुवादेखि लिएर अलैँची, कुचो, सुन्तलाको जम्मैमा भएको पुरानो अफिसहरूलाई ट्रान्सपोर्ट डिपार्टमेन्ट हुँदाहुँदै पनि जिटिएको तर्फबाट तपाईँहरूले त्यसलाई पुनरुद्धार गर्नुको निम्ति, पुनरुत्थान गर्नुको निम्ति अनि यहाँ कफीको निम्ति प्राय व्यक्तिगत दृष्टिकोणबाट व्यक्तिगत प्रयासमा कतिजनाले कफी उत्पादनमा आफ्नो प्रयास गरिरहेछन्, तर त्यो माथि राज्य सरकारको तर्फबाट राज्य सरकारसँग मिलेर तपाईँहरूले कति पहल गर्नुभएको छ त्यसको आँकडा पनि हामीले सुन्न पाए असल हुन्थ्यो। अरू त छोडिदिनुहोस्, जहाँ काम गर्दै गरेका धेरैवटा जीटीए अन्तर्गत, पहिला डिजिएसएमा थियो, अहिले जीटीए अन्तर्गत ट्रान्सफर भएको टुरिस्ट लजेसहरू सिधै सुरु गरौँ भने दार्जिलिङ मोडमा भएको टुरिस्ट रिसेप्सन सेन्टर त्यो जम्मै लिजमा गयो। त्यहाँ कतिजनाको इम्प्लोइमेन्ट हुन्छ, कतिजनाले नोकरी पाउन सक्थ्यो। पिन्टेल भिलेज, त्यहाँ धेरै कटेजेसहरू थियो, केवल एउटा कटेज मात्र अहिले जीटीए को अधीनमा छ। शैलावासको कुरा आयो। त्यस्तै धेरैवटा टुरिस्ट लजहरू केवल दुई चारजना अस्थायी कर्मचारीहरूले केवल बिहान दैलो खोल्ने र साँझमा दैलो बन्द गर्नुको निम्ति मात्र त्यहाँ जाने गर्छन्। कुनै बाहिरबाट आएका पर्यटकहरू त्यहाँ आउँदैनन्। केवल यहाँ केही होमस्टेहरूको पूर्वाधार अनि बाहिरबाट आएका ठुला ठुला होटेलहरूले यहाँको व्यवसाय, टुरिज्मको व्यवसाय पनि छोड्छ। तपाईँले आफ्नो तर्फबाट त्यसमा के पहल गर्नुभएको छ जीटीएको तर्फबाट, त्यो पनि आज जनताले सुन्ने अधिकार राख्छन्। प्लान्टेसन अन्तर्गत टी गार्डन्सको पनि कुरा हुन त कालिम्पोङमा सायद 6वटा चियाबारीहरू छन्, तर गभर्मेन्ट अफ वेस्ट बङ्गालबाट लेबर कोड जुन पारित गरिएको थियो, जसमा दैनिक हाजिरा, श्रमिकहरूको स्वास्थ्य सुरक्षा, आवास, यी सबैको निम्ति एउटा लेबर कोड जुन चाहिँ पारित गरेको थियो, किन बङ्गालमा त्यो लेबर कोड लागू गरिएन, त्यो प्रश्न सायद स्थानीय रुलिङ पार्टीले, सत्तारूढ दलले आफ्ना मुख्यमन्त्रीज्यूलाई सोध्न पर्छ। हुन त मेरो प्रवृत्तिमा कसैको खोर खन्ने या कसैको त्रुटि देखाउने या कसैको कमजोरी देखाउने त्यो प्रवृत्ति म आफै स्वयं शिक्षक भएको हुनाले गर्दा विद्यार्थीको दृष्टिकोणबाट हेर्ने प्रवृत्ति भएको कारणले गर्दा मलाई कसैको निन्दा गर्न त्यति आउँदैन। तर अब यो चुनावको बजार भएको हुनाले गर्दा अनि म मेरो एउटा दलसँग जोडेको हुनाले गर्दा मेरो प्रवृत्तिलाई केवल त्यसलाई मात्रै आधार बनाएर मेरा प्रतिपक्ष साथीहरूले दिएको सोधेका प्रश्नको जवाब दिनुबाट चुक्नु हुँदैन। तर जुन काम उहाँहरूले गर्न सक्थे त्यो काम किन गरेनन् अनि त्यो काम गर्नको निम्ति नै प्रतिबद्ध भएर भारतीय जनता पार्टी फेरि यसचोटि मैदानमा उत्रन्छ अनि जुन समयमा उहाँहरूले गरेको त्रुटिहरू इङ्गित गरेर गोर्खाल्यान्ड नभइकन पनि, बङ्गालबाट छुट्टी नछुट्टिकन पनि, बङ्गालभित्र बस्दा बस्दै पनि उहाँहरू के गर्नबाट चुके र के गर्न हामी सक्छौँ या के गर्न भारतीय जनता पार्टी सक्नेछ, के गर्नको निम्ति चाहिँ एउटा विधायक त्यो संसदभित्र जानेछन्, त्यो विधानसभाभित्र जानेछन्, त्यो सभाभित्र जानेछन्, त्यसको प्रत्युत्तर पनि हामीले दिन आवश्यक सम्झन्छौँ। जस्तो अहिले कालिम्पोङमा सबभन्दा ठुलो जल्दो बल्दो मुद्दा भनेको ल्यान्डको, भूमिको, भूमि अनि भूमि सुधार विभागको। कालिम्पोङमा सबभन्दा धेर डिआई फन्ड ल्यान्ड र डेभलपमेन्ट एरियाको ल्यान्ड छ। तपाईँलाई याद छ याद छैन, हामी साह्रो छिटो अतीत बिर्सिन्छौँ। 2007मा कालिम्पोङका केही वकिल महानुभावहरूले एउटा केस हालेका थिए, land and land reform, LRTT भन्छ, ल्यान्ड रिफर्म टेनेन्सी ट्राइब्युनलमा एउटा कोर्ट हो त्यो ल्यान्डको। त्यहाँ 2007मा भर्डिक्ट दिएको छ रयती एसोसिएसन अफ कालिम्पोङलाई कि यो जम्मै ल्यान्ड चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा रयती पट्टाको निम्ति ट्रान्सफर गर्नु भनेर। त्यो भरि तर 2007मा आन्दोलन सुरु भयो, त्यसपछि सत्ता परिवर्तन भयो, दार्जिलिङ कालिम्पोङको अलग्गै डिस्ट्रिक्ट भएको थिएन, सो डिएलआर र दार्जिलिङको तर्फबाट कुनै पहल भएन, त्यो त्यत्तिकै बसेर गयो। त्यसपछि यो 2023मा होला एउटा नोटिफिकेसन आयो यहाँको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म सर्भेमा। यो सब कुरो आज म किन भन्दैछु भने यो सब पेपरमा पढेको, त्यहाँका केही मैले पढाएका, मसित परिचित केही कर्मचारीहरूबाट थाहा पाएको कुराहरू हो। अस्ति भर्खर मात्र यहाँका एक सत्तारूढ दलका साथीहरूले स्वयं गएर डिएमलाई एउटा प्रतिवेदन बुझाएको सुन्नमा आयो। आश्चर्यको कुरा के छ भने 2023मा नै डिएलआरएस भन्छ, Directorate of Land Record and Survey, DLRS बाट सबै कालिम्पोङमा भएको ल्यान्डको क्याटेगोरी डिआई फन्ड, बसत प्रजा भन्छ, जुन चाहिँ लेजी लिजमा दिएको ल्यान्ड, त्यस्तो जम्मै रेकर्ड लिएर, प्रत्येक मान्छेको रेकर्ड लिएर उनीहरूले सबमिट गर्यो डिएलआरएसलाई। तर डिएलआरएसबाट यो जम्मै land development area and DI fund ल्यान्डलाई चाहिँ रैयती पट्टामा कन्भर्ट गर भनेर कुनै नोटिस आएन। किन? यो त गएर त्यहाँनिर सत्तारूढ दलका विधायक महोदयले खोज्न पर्ने थियो नि त। त्यो खोज्ने अव्यवहार सायद भाजपालाई लिनुको निम्ति यो मैदान तयार हुँदैछ। यी भित्ताहरू भित्रभित्रै चर्कदैछन्, सायद लड्नको निम्ति भैँचालो पर्खिँदैछन्। यो भैँचालो आउनु अघिको शान्त प्रकृतिमा साथीहरू जति चिच्याउँदैछौ, त्यही प्रकृतिको परिवर्तनको यात्रा लिएर हामी परिवर्तनको यात्रा सुरु गरेका छौँ। बङ्गालको परिवर्तनको यात्रा सँगसँगै पहाड पनि परिवर्तन हुनेछ। फेरि एकचोटि भुङ्ग्रोको आगो फेरि उज्यालिनेछ अनि फेरि आङमा घाम लाग्नेछ।